एउटा आफ्नो कार्यकाल अवधिसम्म यसलाई चाहिँ कसरी अगाडि बढाउने, यहाँका जनताहरूको समस्यालाई त्यो सदनमा पुर्याउने कुरामा हामी दृढ रहनेछौँ भन्ने त्यो प्रतिबद्धता तपाईँहरूको सामु म राख्न चाहेँ। र जसरी अहिले हामी निर्वाचित भएर आइसकेपछि म आफ्नो जिम्मेवारीप्रति म गम्भीर छु र यहाँको समग्र हाम्रो चाहिँ यो जिल्लालाई अहिलेको जो शब्दावली प्रयोग गर्दाखेरि नयाँ नेपाल अथवा नयाँ हाम्रो जिल्ला, समृद्धि जिल्ला, सुखी जनता, यस्तै यस्तै कुराहरू जो चाहिँ अहिले चलनचल्तीमा चाहिँ धेरै वकालत हुने गरिरहेका छन्। यसप्रति सबैप्रति चाहिँ के अरे अब शिक्षा, स्वास्थ्य सबै हाम्रो यातायात, सडक सबै कुराहरूमा हामीले विशेष गरेर यो लुम्बिनी प्रदेशमा हाम्रो धन दाइसँग मेरोसँग सहकार्य गरेर यो हाम्रो रुकुम जिल्लालाई आफ्नो क्षेत्र र मेरो क्षेत्र भन्दा पनि उहाँसँग सल्लाह गरेर हाम्रो यो रुकुम जिल्लाको प्रतिनिधिको हिसाबले उहाँसँग चाहिँ हाम्रो समग्र यो जिल्लालाई सन्तुलित विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूसँग चाहिँ हाम्रो सहकार्य रहनेछ। साथै म यो पनि भन्न चाहन्छु कि यहाँका सम्पूर्ण कर्मचारी, देशप्रति देशभक्ति कर्मचारीहरूसँग हाम्रो यो रुकुम जिल्लालाई कसरी अगाडि बढाउने भन्ने कुरामा पनि उहाँहरूसँग म सर्वहार म चाहिँ के अरे आफ्नो तह र तब्काबाट चाहिँ म त्यो कोसिस गरिरहनेछु। किन भन्दाखेरि हिजो म एउटा पार्टीको बन्धनमा थिएँ, आज म पार्टीमा छैन। म निर्वाचित हुँदाखेरि मलाई नेकपा माओवादीको मतले पनि, नेपाली काङ्ग्रेसको मतले, लगायत एमालेको मतले र समग्र यो रुकुम निर्वाचन क्षेत्र क को समुदायहरूले एउटा इमान्दारीको हिसाबले हाम्रो आवाज, हाम्रो समस्यालाई चाहिँ के अरे सदनमा प्रस्तुत गर्न सक्छ भनेर एउटा विश्वास गरेर मलाई जो निर्वाचित गर्नुभयो, तपाईँ सम्पूर्ण मतदाता आदरणीय मेरा मतदाताहरूलाई चाहिँ तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको जो जिम्मेवारी दिनुभयो, यो जिम्मेवारीलाई म आफ्नो ठाउँबाट सर्वहार के अरे यहाँको समस्याहरू लिएर म रात दिन तपाईँहरूको सेवा गर्ने जो अवसर दिनुभयो, तपाईँहरूको सेवक बन्ने जो अवसर दिनुभयो, यसलाई म त्यसै रूपबाट म अगाडि बढ्नेछु। र म मान्छे हो, काम गर्दाखेरि केही समस्याहरू हुन सक्छन्, त्यस कारणले गर्दाखेरि यहाँका हाम्रो रुकुम जिल्लाका भौतिक वर्ग सम्पूर्ण चाहिँ के अरे दलका नेताहरूले पनि तपाईँले यसरी यो कमजोरी गरिराख्नु भएको छ, यसरी अगाडि चल्नुहोस् भनेर चाहिँ तपाईँहरूले महत्त्वपूर्ण सल्लाह दिनुहुनेछ, त्यो सुझाव दिनुहुनेछ। त्यो सुझावलाई मैले सकारात्मक तरिकाले ग्रहण गर्नेछु। र जसरी चाहिँ अब हामी लुम्बिनी प्रदेश मात्र होइन, हाम्रो सङ्घमा हाम्रो पूर्ण दाई हुनुहुन्छ, उहाँसँग पनि हाम्रो समग्र यो विकासको लागि उहाँहरूसँग चाहिँ एउटा सहकार्य उहाँहरूसँग चाहिँ गरेर हामी अगाडि बढ्ने त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। लाग्छ मलाई चाहिँ तपाईँ हामीले जुन यो रुकुम जिल्लालाई साँच्चीकै सार्थक बनाउने जो सपना बोकेर तपाईँ हामी सबैले यहाँको निर्वाचित गर्नुभएको छ, त्यसलाई केही न केही रूपबाट हामीले पुरा गर्नेछौँ। र विगतमा निर्वाचित भएर हाम्रा मान्यज्यूहरूले जति काम गर्नुभयो, उहाँहरूले गरेका अधुरा कामहरूलाई हाम्रो कार्यकालमा पुरा गर्ने प्रतिबद्धता पनि म यहाँ दर्शाउन चाहन्छु। र अन्तमा यो हाम्रो यो अहिलेको 79 सालको निर्वाचनमा एउटा स्वतन्त्र, निष्पक्ष र वैरहित वातावरणमा जसरी यहाँको निर्वाचन आयोग, सुरक्षाकर्मी, सम्पूर्ण राजनीतिक दलले जुन भूमिका निर्वाह गर्यो, यसप्रति म तपाईँहरू सबैले आफ्नो ठाउँबाट जे भूमिका निर्वाह गर्नुभयो यसप्रति मेरो तपाईँहरूलाई धन्यवाद दिँदै हृदयदेखि आभार प्रकट गर्दै फेरि पनि म जनताको सेवा गर्ने हर रात दिन खट्नेछु र तपाईँको आवश्यक परेको खण्डमा जे भन्नुहुन्छ त्यति बेला तपाईँको सेवाप्रति प्रतिबद्ध रहने बाचासहित मेरो आफ्नो मन्तव्य यहाँ टुङ्गाएँ। हस्त नमस्कार।